नमस्कार, यहाँलाई त्रिलोक एकेडेमीमा स्वागत छ। आज हामी सङ्घीय लोकसेवा आयोगले आज मिति 2080 11 26 गतेमा नायब सुब्बालाई प्रथम पत्रमा सोधेका प्रश्नहरूको समाधान लिएर आएका छौँ। यी प्रश्नहरू मेमोरी बेस्ड रहेको जानकारी गराउन चाहन्छौँ भन्दै हामी अब प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर पहिले हामी लगातार जीके खण्डका 30वटा प्रश्न समाधान गर्नेछौँ र त्यसपछि आइक्यूतर्फ जानेछौँ। पहिलो प्रश्नमा छ, कुशबाडिया जातिको मूल थलो तलका मध्ये कुन कुन जिल्ला हुन् भनेर। अप्सनहरू अब करेक्ट नपाइएको भएर मैले चाहिँ अप्सन राखेको छैन, तैपनि मेमोरीका आधारमा प्रश्नहरू अप्सन थिए काभ्रे र सिन्धुली भनेर एउटा थियो, त्यसपछि चितवन र मकवानपुर र मकवानपुर र अर्को कुन थियो, त्यसपछि थियो बाँके र बर्दिया। यसको सही उत्तर हो हाम्रो बाँके र बर्दियामा छन्, बाँके र बर्दिया। प्रश्न नम्बर 2 छ, निम्न पुस्तक र तिनका लेखकहरू बीचको जोडा मिलाउनुहोस्। अब पुस्तकहरू छन् एबिसिडीमा र आइआइआई रोमनमा चाहिँ लेखकहरूको नाम छ, अब जोडा मिलाउनु होला भनेर दिएको छ। पहिलो छ अप्सन योजनगन्धा। योजनगन्धा किताब लेखेका हुन् हाम्रो विनोद प्रसाद धितालले। ए को मैले सानो ए लेखेँ, ठुलै लेखौँ, ए को भयो 3। त्यसपछि योजनगन्धा 2052 सालमा लेखिएको हो। यसका लेखक विनोद प्रसाद धिताल हुन् र यो मदन पुरस्कार जितेको हो यो किताबले 2052 सालमा, याद गर्नुहोला। त्यसपछि छ हाम्रो दोस्रोमा प्रेतकल्प। बी को हाम्रो आन्सर हुन्छ भी, नारायण ढकालले लेख्नुभएको हो प्रेतकल्प। प्रेतकल्प 2065 सालमा प्रकाशित कृति हो। यसले 2065 सालको साझा पुरस्कार पनि प्राप्त गरेको थियो, ध्यान राख्नुहोला। त्यसपछि छ साँघु तरेपछि। साँघु तरेपछि कथा हो, यो माया ठकुरीजीले लेख्नुभएको हो। सीमा हाम्रो भयो आइआई, जुन माया ठकुरीजीले लेख्नुभएको हो र यो लेखिएको 2039 सालमा। त्यसपछि छ हाम्रो अर्को डीमा मसान। मसान चाहिँ गोपाल प्रसाद रिमालज्यूले लेख्नुभएको हो। डीको हाम्रो हुन्छ आइभी, गोपाल प्रसाद रिमाल। र यो मसान चाहिँ नाटक हो, 2003 सालमा लेखिएको हो। प्रेतकल्प नारायण ढकाल, साँघु तरेपछि माया ठकुरी, यस्तो जोडा बन्छ र अप्सनहरू यसरी दिएको आन्सर हाम्रो करेक्ट हुन्छ भन्दै अर्को क्वेसनतर्फ लागौँ। त्यसपछि हाम्रो अर्को प्रश्न आयो, तलका अप्सनमध्ये नमिल्ने छान्नुहोस् भनेर सोधेको थियो। अप्सन एमा छ जुड शीतल, बीमा छ देउडा, सीमा छ गौरा, डीमा छ लोसार। अब हेर्नुहोस्, यसमा तीनवटा पर्व छन्, एउटा चाहिँ नाच छ, जुन देउडा चाहिँ नाच हो, सुदूरपश्चिमतर्फ नाचिन्छ, सुदूरपश्चिमको क्षेत्रमा, त्यही भएर नमिल्ने चाहिँ हाम्रो कुन भयो त देउडा। हाम्रो नमिल्ने कुरो देउडा हुने भयो, किन बाँकी सबै पर्व हुन्, त्यो नाच हो। त्यसपछि प्रश्न नम्बर 4 छ, राष्ट्रिय जनगणना 2078 को अनुसार नेपालमा इस्लाम धर्म मान्नेको जनसङ्ख्या कति छ भनेर सोध्यो। इस्लाम धर्म हेर्नुहोस् है, इस्लाम धर्म मान्नेको जनसङ्ख्या छ 5.09%। यो जनगणनाको डाटा तपाईँले रट्नै पर्छ, 10 वर्षलाई पुग्ने गरी हो नि त, एकपटक पढेपछि 10 वर्षलाई पुग्छ। अब हेर्नु, सुरुमा कुन छ? हिन्दू। हिन्दू छ, 1 नम्बरमा हिन्दू छन्। कति छन् भन्दाखेरि 81.19%। त्यसपछि 2 नम्बरमा छन् हाम्रो बौद्ध धर्मावलम्बी। बौद्धको कति छन् भनेपछि 8.21% छन्। यी डाटा याद गर्नुहोला जम्मै। 3 मा आउँछ इस्लाम, जुन मैले लेखिसकेँ 5.09%। 4 मा आउँछ किराँत, किराँत धर्म, जसको 3.17% छन्। र पाँचौँमा आउँछ हाम्रो क्रिस्चियन, 5मा क्रिस्चियन आउँछन्, जसको चाहिँ कति छन्, 1.76% छन्। यो डाटा याद गर्नुहोला, नोट गर्नुहोला। र मैले अब अर्को प्रश्नतर्फ लागेँ, यो डाटा मेटाउँछु ठाउँ बनाउनलाई। अर्को प्रश्न आएको छ बजेटबाट। आर्थिक वर्ष 2080-81 को लागि बजेट वक्तव्यको उद्देश्य कुन होइन भनेको छ। अप्सन एमा छ अर्थतन्त्रलाई गतिशील बनाई फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने। बीमा छ गुणस्तरीय सामाजिक विकास, सुरक्षा र न्याय प्रत्याभूत गर्ने। सीमा छ समश्रित आर्थिक स्थायित्व कायम गर्ने। डीमा छ वित्तीय सङ्घीयता सबलीकरण गर्ने। यसको आन्सर चाहिँ हो हाम्रो डी चाहिँ छैन बजेटको उद्देश्यमा। म बजेटका उद्देश्यहरू लेख्छु, नोट गर्नुहोला। 2080-81 को बजेटका उद्देश्यहरू 6वटा छन्, जुन अर्थतन्त्रलाई गतिशील बनाई फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने, जुन अप्सन एमा छँदैछ। त्यसपछि हाम्रो गुणस्तरीय सामाजिक विकास, सुरक्षा र न्याय प्रत्याभूत गर्ने अप्सन बीमा छ। त्यसपछि छ लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको मनोबल उच्च पार्ने र आय तथा रोजगारीका अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने, जुन अप्सनमा छैन। चौथो हो समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, जुन अप्सन सीमा छ। त्यसपछि छ हाम्रो सङ्घीयताको सबलीकरण र सुशासन कायम गर्ने, जुन अप्सनमा दिएको छैन। बजेट प्रणालीमा सुधार गरी सार्वजनिक खर्चको प्रभावकारितामा अभिवृद्धि गर्ने, र अप्सन हाम्रो यो वित्तीय सङ्घीयता सबलीकरण गर्ने कुरा गरेको छैन। त्यही भएर हाम्रो आन्सर डी हुने भयो। अब हामी अर्को प्रश्नतर्फ लागौँ। यो अप्सन सीमा सम्मिश्रित होइन, समष्टिगत नै हो, समष्टिगत नै हो यहाँनिर, जुन हाम्रो 0.4 उद्देश्य 4 मा छ बजेटको। हाम्रो सङ्घीयताको सबलीकरण हो, वित्तीय सङ्घीयताको होइन। प्रत्येक शब्दमा ध्यान दिनु होला। ल अर्को प्रश्नतर्फ लागेँ अब म। अब हाम्रो प्रश्न नम्बर 6 आयो। यसमा थियो नेपालका प्रमुख पदयात्राहरू पूर्वबाट पश्चिम कि एकजना भाइले पश्चिमबाट पूर्व भन्नुभएको थियो। ल यो क्वेसन पश्चिमबाट पूर्वतर्फ नै हो। एमा छ Manaslu circuit trek, upper Mustang trek, Langtang उपत्यका ट्रेक र अन्नपूर्ण सर्किट ट्रेक। अब हेर्नुहोस्, यस्तोमा हामीले मोटामोटी नेपालको नक्सा बनाएर पढ्ने गर्दाखेरि सहज हुन्छ। नेपालको नक्सा यस्तो यस्तो छ मोटामोटी। अब हेर्नुहोस् है, हाम्रो कुन भनेको सुरुमा मनास्लु भनेको छ। मनास्लु हाम्रो पर्छ गोर्खातिर, गोर्खा जिल्ला यता भयो, यसलाई मैले ए लेखेँ है त। त्यसपछि हाम्रो अप्पर मुस्ताङ ट्रेक, मुस्ताङ गोर्खा भन्दा नि अझै पश्चिमतिर पर्छ, यता डोल्पा र मुस्ताङ छिमेकी, यो भयो हाम्रो बी। त्यसपछि हाम्रो लाङटाङ उपत्यका ट्रेक, लाङटाङ भने रसुवातिर पर्छ, यो भने यहाँ काठमाडौँकै माथि भयो, यो सी भयो। त्यसपछि अन्नपूर्ण सर्किट ट्रेक भने त्यो पोखरा कास्की माथि त्यो छेउछाउ पर्छ, कास्कीकै माथितिर लगाइदिउँ, यो भयो डी। अब हेर्नुहोस् है, हाम्रो पश्चिममा कुन पर्यो त? सबैभन्दा पहिले कुन आयो? बी आयो। त्यसपछि को आयो? डी आयो। त्यसपछि को आयो? ए आयो। त्यसपछि को आयो? सी आयो। अथवा 1 2 मा राख्दाखेरि के के हुने भयो हाम्रो? यदि अप्सनहरू एबिसिडीमा थिएनन्, ए 1 2 मा थियो भने 2 4 1 3 हुने भयो। जुन अप्सनमा यो थियो राइट, त्यही राइट हुने भयो। यस्ता क्वेसन पेपरमा यसरी बनाएर तपाईँले नेपालको भूगोल पढ्दाखेरि नक्सा बनाएर सबै यही होइन, जलविद्युत आयोजनादेखि लिएर सडकदेखि लिएर नदीहरूदेखि लिएर हिमालहरूदेखि लिएर हिमश्रृङ्खलाहरू, जिल्लाहरू, प्रदेशहरू सबै यसरी नक्सा बनाएर याद गर्ने बानी बसाउनु होला। अर्को प्रश्न छ, नेपालको संविधानले कुन तहसम्म प्रत्येक नागरिकलाई राज्यबाट अनिवार्य र निशुल्क शिक्षा पाउने हक दिएको छ? यो धारा 31 को मौलिक हकमा व्यवस्था गरेको छ। शिक्षा सम्बन्धी हकमा अनिवार्य र निशुल्क भनौँ भने आधारभूत तहसम्म छ। आधारभूत तह र निशुल्क मात्रै भनौँ भने माध्यमिक तहसम्म छ। निशुल्क मात्रै भनौँ भने माध्यमिक तह लगाउनु होला। त्यो भएर हाम्रो आन्सर कुन हुने भयो? आधारभूत तह हुने भयो। त्यसपछि छ जोडा मिलाउन। मैले यो बोर्ड खाली गर्छु, तपाईँले नोट बनाउनु भयो होला, नत्र भिडियो पज गरेर बनाउनु होला। ल, क्वेसनमा छ बिजुलीको बल्ब, एमा, बीमा माउस छ, सीमा घडी छ, डीमा टेलिफोन छ। यतातिर अब वैज्ञानिकहरूको नाम छ Peter Henlein, Graham Bell, Thomas Alva Edison, Douglas Engelbart. त्यसपछि हेर्नुहोस् है, हामीलाई थाहा छ बल्बको त हामीले कति किस्सा सुनिसक्यौँ जिन्दगीभरि कि हजार पटक ट्राई गर्दा अनि मात्रै सफल भएका भनेर। हाम्रो लोकसेवा र उसको बल्ब बनाउने एउटै रहेछ मेहनत। बल्ब बनाउने को भयो त हाम्रा? थोमस एल्भा एडिसन, ए को 3। त्यसपछि हामीलाई यस्तोमा नि जुन जुन आउँछ त्यो फटाफट बनाउने हो। अब हेर्नुहोस्, माउस कसले, कम्प्युटर माउस कसले बनाएको हो? डगलस इङ्गेलबर्टले बनाएको हो। बीको हाम्रो को हुने भयो? आइभी हुने भयो। यी आविष्कारहरू एकदमै ध्यान दिनुहोला, फेरि पढ्नुहोला, मजाले रिभिजन गर्नुहोला, सम्झिन सजिलो हुन्छ। घडी बनाएको हाम्रो पिटर हेनलिनले हुन्। त्यो र सीको हाम्रो के हुने भयो? आई हुने भयो। त्यसपछि बच्यो एउटा, त्यो सिधै के हुने भयो त? डीको आइआई हुने भयो, टेलिफोन ग्राहम बेल। यो टेलिफोन र बल्बको त लगभग सबैलाई थाहा थियो होला, घडी पनि एकदमै बढी सोध्ने हो, माउस नयाँ लाग्न सक्छ। डगलस इङ्गेलबार्टले बनाएको यही हो हाम्रो आन्सर। जुन अप्सनमा यसरी थियो त्यही आन्सर हुनेछ। अब यता ए नहुन सक्छ अथवा 1 2 3 लेखेको हुनसक्छ, त्यही अनुसार खोजेर टिक लाउने गर्नुहोला, गर्नु नै हुन्छ होला। अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न फेरि जोडा मिलाउन आएको छ, थ्योरीहरू कसले कुन वैज्ञानिकले निकालेको हो भनेर। जोन डाल्टन छ सुरुमा, त्यसपछि चार्ल्स डार्विन छन्, अल्बर्ट आइन्स्टाइन छन्, त्यसपछि आर्किमिडिज छन्। यता चाहिँ struggle for existence, buoyancy theory, यो फ्लुइडमा युज हुन्छ पानीहरूको लागि, जस्तो तैरिने हामीले चापमा पढेका थियौँ नि, तैर्ने वस्तुले आफ्नो तौल बराबरको भनेर त्यस्तै। त्यसपछि थ्योरी अफ रिलेटिभिटी छ, एटोमिक थ्योरी छ। अब हेर्नुहोस्, ए को हाम्रो के हुन्छ, जोन डाल्टनले के ल्याएका थिए? एटोमिक थ्योरी ल्याएका थिए, आइभी। चार्ल्स डार्विनले स्ट्रगल फर एक्जिस्टेन्सको थ्योरी ल्याएका, बीको आई हुने भयो। त्यसपछि अल्बर्ट आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटी ल्याएका, सीको 3 नै हुने भयो। त्यसपछि बच्यो डी, जुनको कुन हुने भयो त? आइआई हुने भयो। आर्किमिडिजले बोयन्सी थ्योरी ल्याएका। अब हाम्रो आन्सर कुन हुने भयो त? यही अनुसार जुन छ त्यही हुने भयो। जस्तो ए को 4, बी को 1, सी को 3, डी को 2 गरेर जुनमा अप्सन होला त्यही टिक लाउनुपर्छ। ओजोन तह विनाशको प्रमुख कारण कुन ग्यास हो भन्यो। अब अर्को 10 नम्बरमा ओजोन तहको विनाशको प्रमुख कारण हो। अब अप्सनहरू दिएको हुन्छ, सबै हुन्छन् कारण त। मिथेन भयो, कार्बन डाइअक्साइड भयो, सल्फर डाइअक्साइड भयो, क्लोरोफ्लोरोकार्बनहरू भए। सबैभन्दा ठुलो चाहिँ हो हाम्रो क्लोरोफ्लोरोकार्बनहरू हुन्, जसलाई चाहिँ CFC भनिन्छ। ती क्लोरोफ्लोरोकार्बनहरूले गर्दा ओजोन तह मेनली डिप्लिसन अथवा क्षय विनाश हुँदैछ। त्यसपछिको प्रश्न छ अब हाम्रो अर्को प्रश्न, हरितगृह प्रभावबारे वैज्ञानिक तरिकाले परीक्षण गर्ने पहिलो व्यक्ति को थिए भनेको छ। अप्सनहरू थिए जोन टेन्डल, युनिस न्युटन फुटे दुईटै र जेम्स ह्यान्सेन भन्ने। यो अप्सनहरूमा सही उत्तर रहेको छ जोन टेन्डेलले साइन्टिफिक एक्सपेरिमेन्ट गरे। साइन्टिफिक एक्सपेरिमेन्ट अथवा वैज्ञानिक तरिकाले परीक्षण गर्ने पहिलो व्यक्ति जोन टेन्डेल हाम्रो आन्सर। त्यसपछि छ प्रश्न हाम्रो, युनेस्को विश्व सम्पदा सूचीकृत पहिलो नेपालको सम्पदा कुन हो भनेर आएको थियो। अप्सनहरू थिए सगरमाथा राष्ट्रिय निकुञ्ज, त्यसपछि तिलौराकोट, लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल र चितवन राष्ट्रिय निकुञ्ज भनेर। अब हेर्नुहोस् है, हाम्रो सगरमाथा राष्ट्रिय निकुञ्ज अप्सन एमा छ। सगरमाथालाई सगरमाथा रानी, राष्ट्रिय निकुञ्जलाई रानी लेखे। रानी भएको यसको विश्व सम्पदा सूचीमा सन् 1979मा। त्यसपछि छ हाम्रो चितवन राष्ट्रिय निकुञ्ज, चितवन रानी, जुन भएको हो यसमा सूचीकृत सन् 1984मा। त्यसपछि छ लुम्बिनी। लुम्बिनी भएको हो हाम्रो यसमा सूचीकृत पछि भएको हो अलि सन् 1997मा। र चौथो अप्सन अथवा अप्सन बीमा थियो कि कतिमा थियो तिलौरा कोट भन्ने। तिलौरा कोट चाहिँ अहिलेसम्म राखेको छैन सूचीकृतमा, यो चाहिँ सम्भावित अब पर्न सक्नेको सूचीमा चाहिँ छ। त्यही भएर हाम्रो आन्सर हुन्छ सगरमाथा राष्ट्रिय निकुञ्ज। अर्को प्रश्नतर्फ लागौँ। त्यसपछि प्रश्न छ जोडा मिलाउनुहोस् भनेर। देश र उनीहरूले हाम्रो नेपालमा कार्यक्रम अथवा आयोजनाहरू, त्यो कार्यक्रम अथवा आयोजनाहरूको नाम के हो भनेर जोडा मिलाउन आएको थियो। अब हामी सबैलाई थाहा छ एमसिसी त हाम्रो युएसए को हो भनेर, त्यही भएर हाम्रो अप्सन केसँग मिल्ने, बी भनेको 2 हुने भयो। एउटा आन्सर हाम्रो मिलिगयो। अब हामीले यसमा अप्सनमा हेर्नुपर्छ कि B2 लेखेको कुन कुन छ भनेर, बाँकी अप्सनलाई हामीले डिलिट गर्न सक्छौँ। त्यसपछि छ हाम्रो HICDP। HICDP चाहिँ हाम्रो इन्डियाले हो यो प्रोजेक्ट गरेको। हाम्रो C को कुन भयो त, ए सरी B को 1 हो, अमेरिकाको 1, C को कुन भयो 2 भयो। त्यसपछि A को हो हाम्रो अमेरिकाले गर्ने एमसिसी। युकेले गरेको हाम्रो के हो भन्दाखेरि DID हो, डिपार्टमेन्ट फर इन्टरनेसनल डेभलपमेन्ट भन्ने DID चाहिँ युके को हो। ए को हाम्रो कति हुने हो त 4 हुने भयो। हेर्नुहोस् है, ए को 4, बी को 1, सी को 2, अब डी को भएछ सिधै 3। यही अप्सन जुनमा थियो त्यही सही। डीमा हाम्रो चाइनाले चाहिँ BRI भने बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर BRI हो। अनि एमसिसीको त सबैलाई थाहा नै होला, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर। HICDP जुन इन्डियाको सहयोगमा भएको प्रोजेक्ट कार्यक्रम हो त्यो चाहिँ छ high impact community development project भनेर। त्यसपछि हाम्रो अर्को क्वेसन छ, एमसिसी नेपाल कम्प्याक्ट प्रोग्रामको कार्यान्वयनमा प्रवेश गर्ने निर्णय कहिले भयो? यो निर्णय भर्खरै अस्ति नै समसामयिकको प्रश्न हो। यो भएको हो निर्णय 30 अगस्त 2023मा। अप्सनहरू थिए 1 सेप्टेम्बरमा, 5 सेप्टेम्बरमा, 20 अगस्त र 30 अगस्त भनेर। हाम्रो करेक्ट आन्सर हो 30 अगस्त 2023मा। त्यसपछि हाम्रो क्वेसन छ, राष्ट्रिय कृषि गणना 2078 अनुसार कुल घर परिवार सङ्ख्याको कति प्रतिशत कृषिमा संलग्न रहेका छन्? यो क्वेसन चाहिँ अलि राम्रो क्वेसन हो है, किन भन्दाखेरि दुईवटा डाटा याद गर्नुपर्छ यसमा ध्यान दिनलाई। कसरी भनेपछि यसमा पर्सेन्टेजको हिसाबले हेर्नुहोस्, जनगणनाको डाटा याद गर्दा हामीले परिवार सङ्ख्या, जम्मा परिवार सङ्ख्या कति भनेका थियौँ अस्ति अधिकृतमा नि सोधेको थियो। यो जम्मा परिवार सङ्ख्या छ 66 66 भनेर धेरैले याद गर्नुभयो होला। 66,66,937 परिवार हो। त्यस्तै अब हेर्नुहोस् है, कृषिमा जम्मा परिवारलाई मैले कमा कमा लेखेँ, कृषिमा कति छन् त? कृषिमा हेर्नुहोस् है, कृषि र पशुपन्छी गरेर दुइटैलाई मिलाएर गरेको हो यो, कृषि र पशुपन्छी। कृषिमा मात्रै, कृषि भनेपछि जस्तो वन भनेपछि वन र बुट्यान गरेर 45.15% त्यसरी हुन्छ नि, त्यस्तै कृषिमा पनि कृषि र पशुपन्छी दुइटै मिलाएर कृषिमा मात्रै 3999 भने पछाडि 0 तिनवटा यसरी छ भने पशुपन्छीमा छ हाम्रो 1320, पछाडि 0 भइगयो। अब यो दुइटैलाई जोड्दाखेरि हाम्रो कति बन्छ त? 4131 बन्छ।
अब हेर्नुहोस्, जम्मा कृषिमा कति छन् त? 41,31,000 परिवार छन् र टोटल परिवार सङ्ख्या देशभरिमा कति छन् त? 66,66,937 छन्। अब तपाईँले भाग गर्नु पर्यो। भाग कसरी गर्नु पर्यो भनेपछि म नेक्स्ट पेजतर्फ गएँ। 66,66,937 घर परिवार छन्। तीमध्ये हाम्रा कृषिमा कति छन् त? 41,31,000 परिवार चाहिँ कृषिमा छन्। अब यसको कति पर्सेन्ट होला त भनेर निकाल्नलाई हेर्नुहोस् है, 41 बाई 31 डिभाइड बाई 66 36 66 66 इन्टु 100 100 गर्नुभयो भने तपाईँको आउँछ 62, 61.9 आउँछ। ल 62% हाम्रो आन्सर हुन्छ, 62%। म फेरि क्वेसनतर्फै लागेँ। त्यही भएर यसको हाम्रो आन्सर कति हुने भयो त? कृषि गणना अनुसार कुल घर परिवार सङ्ख्या 62% है त। बाँकी मैले मेटाएँ। त्यसपछि हाम्रो अर्को प्रश्न छ, 8000 मिटरभन्दा अग्ला सबै हिमाल छिटो आरोहण गर्ने नेपालीको हुन्। अब यसको अप्सनहरूमा थिए निर्मल पूर्जा, त्यसपछि कामीरिता शेर्पा, बाबु छिरिङ शेर्पा र तेन्जेन शेर्पा। अब हेर्नुहोस्, 14वटै हिमाल चढेर फिल्म पनि निकालेका अथवा डकुमेन्ट्री आएको हो निर्मल पूर्जाको। तर उहाँभन्दा पछाडि फेरि हाम्रै नेपालका तेन्जेन शेर्पाले चढ्नुभयो भर्खरै, उहाँभन्दा कम समयमा। यसको आन्सर हाम्रो कुन हुने भयो त? तेन्जेन शेर्पा। र उनी एक्लै थिएनन्, उनीसँग नर्वेका पनि थिए, दुईजनाको टिमले चढेका हुन्। नर्वेकी टप्चिन हिरिला भन्ने केटी। त्यसै अर्को प्रश्न छ, 2078-79मा सबैभन्दा मुनाफा आर्जन गर्ने संस्थान कुन हो भनेर आएको थियो। यसको अप्सनहरूमा थिए नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी, राष्ट्रिय वाणिज्य ब्याङ्क र नागरिक लगानी कोष। यी सबै नाफामुखी संस्थान हुन् र 2078-79मा चाहिँ सबभन्दा बढी नाफामुखी थियो नेपाल विद्युत प्राधिकरण, NEA हुन्छ हाम्रो। अर्को प्रश्नतर्फ लागौँ। अब हामी प्रश्न नम्बर 19मा आयौँ। कुन कथन सही छ भनेर आएको थियो। सपना भुलाई इसारा गीतका गायक भक्तराज आचार्य हुन् भनेर। यो कथन गलत छ। भक्तराज आचार्यजीको भर्खरै निधन भएको थियो, थाहा पाउनुभएको होला। तर यो गीतका गायक चाहिँ हुन् योगेश वैद्य, योगेश वैद्य। त्यही भएर यो कथन सही, यो कथन सही भएन। परिबन्ध कथा पुष्कर शमशेरले लेखेका हुन्, यो चाहिँ सही छ हाम्रो अप्सन। त्यही भएर हाम्रो आन्सरै भइगयो। बाँकी यो सङ्गिना वैद्य फुटबलसँग सम्बन्धित छैनन्। युक्रेनमा युएनको प्रस्तावमा नेपालले रुस पक्षलाई मतदान गरेको थिएन र नेपालले युक्रेनलाई मतदान गरेको थियो। त्यसपछि 20 नम्बरमा फेरि सही छान्नुहोस् भनेर आएको छ। पृथ्वीले सूर्यलाई आफ्नो कक्षामा 30 किलोमिटर पर सेकेन्डले परिक्रमा गर्छ भनेर छ पहिलो कथन। अर्को कथन छ पृथ्वीको उपग्रहहरूमध्ये चन्द्रमा पनि एउटा हो भने। अब प्रश्न छ, पृथ्वीले सूर्यलाई आफ्नो कक्षामा 30 किलोमिटर पर सेकेन्डले परिक्रमा गर्छ, पहिलो कथन। अर्को कथन छ पृथ्वीको उपग्रहहरूमध्ये चन्द्रमा पनि एक हो। कथन एक सही छ, कथन दुई चाहिँ गलत छ। उपग्रहहरूमध्ये भने पृथ्वीको त एउटै उपग्रह छ चन्द्रमा, यो त सबैलाई थाहा छ। यो झुक्क्याउनलाई दिएको प्रश्न हो, यो कथन झुक्क्याउनलाई दिएको हो, किनकि भाषामै हेर्नुहोस्, पृथ्वीको उपग्रहहरूमध्ये चन्द्रमा पनि एक हो भने यसको अर्थ के हुने भयो? पृथ्वीका धेरै उपग्रह छन्, ती धेरैमध्ये चन्द्रमा पनि एक हो भन्ने अर्थ जान्छ, त्यही भएर यो कथन गलत छ र कथन एक चाहिँ सही छ। अब हेर्नुहोस्, पृथ्वीको गति, पृथ्वीले सूर्यलाई आफ्नो कक्षामा यो चाहिँ 1007000 किलोमिटर पर आवरको स्पिडमा चाहिँ घुम्ने गर्दछ, 1,07,000 किलोमिटर पर आवर। अब यसलाई पर सेकेन्डमा निकाल्नलाई हामीले के गर्नुपर्छ? एक घन्टामा कतिवटा सेकेन्ड हुन्छ भन्दा एक मिनटमा 60, एक घन्टामा 60 मिनट भनेपछि डिभाइड बाई 60 60ले गर्दाखेरि हाम्रो आउँछ 29.72 किलोमिटर पर सेकेन्ड आउँछ, जुन चाहिँ नियरली हो। यो ठ्याक्क डाटा नराखे भएर 30 नै भनिन्छ। त्यही भएर हाम्रो कथन 1 सही छ, कथन 2 चाहिँ गलत छ। जुन अप्सनमा त्यही होला, 1 सही 2 गलत भनेर त्यही हाम्रो आन्सर हुन्छ। त्यसपछि फेरि अर्को प्रश्न छ, अफ्रिका महादेशको सबैभन्दा सानो भूपरिवेष्टित देश कुन हो? Landlock country. Africa महादेशको अप्सनहरू थिए गिनिया, टोगो र इस्वातिनीहरू। अर्को अप्सन चाहिँ पाइएन। अब यसको आन्सर चाहिँ हो हाम्रो इस्वातिनी, ESWATINI, Eswatini भन्ने हाम्रो सबैभन्दा सानो भूपरिवेष्टित देश हो। अब आयो प्रश्न नम्बर 22, कुन कथन सही छ भनेर सोधेको छ। क्याप्टेन कुकले अस्ट्रेलिया पत्ता लगाएका थिए। माउन्ट एकेनगुवा दक्षिण अमेरिकी महादेशमा पर्छ। अब हेर्नुहोस् है, कथन ए पनि सही छ। क्याप्टेन कुकले 22 अगस्त 1770मा चाहिँ अस्ट्रेलिया पुगेका थिए। उहाँले नै अस्ट्रेलिया पत्ता लगाउनु भयो। कथन 1 सही छ। कथन 2मा चाहिँ भनेछ माउन्ट एकेनगुवा दक्षिण अमेरिकी महादेशमा पर्छ। यो माउन्ट एकेनगुवा चाहिँ अर्जेन्टिना देशमा पर्छ, जसले भर्खरै विश्वकप नै जितेको थियो, मेसीको देश अर्जेन्टिना पर्छ। यसको उचाइ चाहिँ कति छ भन्दाखेरि 6960 मिटर छ यसको उचाइ। अर्जेन्टिना भनेको दक्षिणी अमेरिकी देश हो, त्यही भएर यो कथन पनि सही छ। हाम्रो उत्तर के हुने भयो त? 1 र 2 दुवै सही हुने भयो हाम्रो। अब अर्को प्रश्नतर्फ लागौँ। हाम्रो नेक्स्ट क्वेसन छ अब, महाभारत श्रृङ्खलाबाट उत्पत्ति भएको नदी कुन हो भनेर, यो कुन न हो। अब हेर्नुहोस् है, नेपालका नदीका पहिलो स्तरका नदी कसलाई भनिन्छ? जो हिमालय क्षेत्रहरूबाट अथवा तिब्बतबाट बगेर आउँछन् उत्पत्ति भएर। दोस्रो स्तरका नदीहरू भनेको महाभारत पर्वत श्रृङ्खलाबाट उत्पत्ति भएर बग्ने नदीहरू र तेस्रो स्तरका भनेको चाहिँ हाम्रो चुरे क्षेत्रबाट उत्पत्ति भएका नदीहरू हो। अप्सनमा छ महाभारत श्रृङ्खलाबाट उत्पत्ति नभएको क्वेसनमा छ महाभारत श्रृङ्खलाबाट उत्पत्ति नभएको नदी कुन हो भनेर सोधेको छ। अप्सनहरू थिए कन्काई, अर्को बबई, त्यसपछि कमला र बाणगङ्गा भनेर यही थिए अप्सनहरू। हेर्नुहोस्, कन्काई पनि महाभारत पर्वतबाट उत्पत्ति भएको छ, बबई पनि भएको छ, कमला पनि सिन्धुलीगढीमा भएको त्यो पनि महाभारत श्रृङ्खलाबाटै भएको। महाभारत श्रृङ्खलाबाट नभएको भनेको बाणगङ्गा हो। हाम्रो आन्सर कुन हुने भयो त? बाणगङ्गा। त्यसपछि हाम्रो चौथो 24 नम्बरमा क्वेसन छ, अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति छ? अस्ति अधिकृतमा सोधेको सबभन्दा पहिलो संरक्षण क्षेत्र कुन हो भनेर अन्नपूर्णै थियो आन्सर। आज फेरि नासुमा पनि सोधेको छ, अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति छ भनेर सोधेको छ। यसको क्षेत्रफल छ 7629 वर्ग किलोमिटर। यो चाहिँ 2049 सालमा स्थापना भएको हो, विक्रम सम्वत 2049मा। यो पर्छ हाम्रो लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी र कास्की जिल्लामा। नेपालको पहिलो संरक्षण क्षेत्र हो त भनिसक्यो, अस्ति अधिकृतमा नि सोधेको थियो। त्यसपछि छ अर्को प्रश्न, 2078को जनगणनाबाट, हेर्नु जनगणनाबाट पहिलो क्वेसन आयो यहाँनिर। जनगणनाबाट कति आएको, अघि कृषिमा पनि जनगणनाकै डाटा याद गर्नुपर्ने थियो नि। 2078को जनगणना अनुसार तराईको जनसङ्ख्या कति प्रतिशत छ भने अप्सनहरू थिए 40%, 56%, 53 र 50% भनेर थिए अप्सनहरू। यसको करेक्ट आन्सर 53.61% तराईमा छ जनसङ्ख्या। त्रिचन्द्र कलेजको स्थापना सोधेको थियो, त्यो पनि लगभग धेरैलाई थाहा होला। 1975मा त्रिचन्द्र चन्द्र शमशेरले खोलेका थिए त्रिचन्द्र के अरे क्याम्पस। त्यसपछि छ अर्को क्वेसन, जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका जिल्लाहरूको क्रम मिलाउनुहोस् भनेर आएको थियो। मैले यो मेटाएँ स्क्रिन। अब हेर्नुहोस्, सबभन्दा जनसङ्ख्या वृद्धि दर सबभन्दा ऋणात्मक भएको जिल्ला हो रामेछाप, जसको छ 1.67 नेगेटिभमा, माइनसमा। त्यसपछि हो हाम्रो खोटाङ, दुइटै पूर्वका जिल्ला। खोटाङमा छ 1.56% वृद्धि दर, ऋणात्मक छ वृद्धि दर। 3 नम्बरमा हो हाम्रो मनाङ, मनाङमा छ -1.39। त्यसपछि छ हाम्रो 4 नम्बरमा भोजपुर, भोजपुरमा छ, भोजपुर र मनाङमा बराबर छ 1.39%, ध्यान दिनु होला। 5मा छ हाम्रो चाहिँ तेह्रथुम, सायद अप्सनमा 4 थियो कि 5, 5 हुनुपर्ने हो, 4 5 यस्तै जति भयो भने। पाँचौँमा हो हाम्रो तेह्रथुम, जसको -1.3% हो। अब हामी अर्को क्वेसनतर्फ लागौँ, बुझ्नुभयो होला। अब ऱ्याङ्किङ यस्तै होला, रामेछाप कमा खोटाङ कमा मनाङ कमा भोजपुर कमा तेह्रथुम भनेर जुन अप्सन होला त्यही हाम्रो सही आन्सर हुन्छ। अब हाम्रो 28 नम्बरको प्रश्न आयो, जोडा मिलाउनुहोस् भनेर छ। त्यसपछिका सबै जोडा मिलाउने प्रश्न छन्, धेरै जोडा मिलाउनु भयो आज विद्यार्थीहरूले इक्जाममा। एमा छ तनहुँ हाइड्रो पावर लिमिटेड भने, त्यसपछि खिम्ती जलविद्युत आयोजना भने, चिलिमे जलविद्युत आयोजना कम्पनी लिमिटेड भने, त्यस्तै पनौती हाइड्रो पावर स्टेसन भने। अब हेर्नुहोस्, यसको आन्सर चाहिँ सोभियत सङ्घको सहयोगमा बनेको हाम्रो पनौती हाइड्रो पावर, डीको हुने भयो 1 कमा। त्यसपछि हामीलाई बेसिक थाहा भएको भनेको खिम्ती जलविद्युत आयोजना चाहिँ नेपालको निजी क्षेत्रको पहिलो आयोजना हो। अब भनिसक्यो खिम्ती जलविद्युत आयोजना नेपालको निजी क्षेत्रको पहिलो आयोजना हो भनेपछि बीको कुन हुने भयो त 4 हुने भयो। यस्ता जोडा मिलाउनमा अब अप्सनहरू हेर्नुपर्छ, D1 B4 भएको जुन अप्सन छ त्यो लाउने, बाँकी काटिदिने हो, तर हामीले सबै जान्नु पर्यो। त्यसपछि छ हाम्रो चिलिमे जलविद्युत आयोजना चाहिँ नेपाल विद्युत प्राधिकरणद्वारा नियन्त्रित पहिलो कम्पनी हो, सीको 3 हुने भयो। त्यसपछि छ हाम्रो तनहुँ हाइड्रो पावर लिमिटेड भयो, जुन चाहिँ बी ए को कति हुने भयो 2 हुने भयो। तर यहाँनिर क्वेसनमा थोरै इरर छ जस्तो लाग्यो। तनहुँ हाइड्रो पावर लिमिटेडले जलाशययुक्त आयोजना गर्दैछ अथवा लिमिटेड कम्पनीले त्यो गर्दैछ भन्न खोजेको हुनसक्छ क्वेसन, त्यसो भए ठिक छ, नत्र लिमिटेड चाहिँ जलाशययुक्त आयोजना हो भन्ने बुझिन जान्छ। ल यो क्वेसन पनि बन्यो हाम्रो 28 को आन्सर यो भयो। अब 29मा नि जोडा मिलाउनु भनेको छ। एमा छ रक्तपातविहीन क्रान्ति भनेको छ, यो औद्योगिक क्रान्ति हो, रक्तपातविहीन क्रान्ति। ए को हाम्रो कति भयो त 3 भयो। बीमा भन्छ छ अक्टोबर क्रान्ति भने छ। अक्टोबर क्रान्ति चाहिँ सन् 1917मा भएको हो, रुसमा भएको क्रान्ति हो, जुन रुसमा 300 वर्ष पुरानो राजतन्त्रलाई फालेर त्यहाँ पनि गणतन्त्र आएको सन् 1917मा भएको अक्टोबर क्रान्ति भनेपछि बीको कहाँको भयो त रुस क्रान्ति 4 भयो। त्यसपछि सीमा छ राष्ट्रसङ्घको स्थापना, यो संयुक्त राष्ट्रसङ्घ होइन है, ध्यान दिनु होला, यो लिग अफ नेसन हो, युनाइटेड नेसन होइन। र लिग अफ नेसनको स्थापना त हामीलाई थाहा छ, प्रथम विश्वयुद्ध सकिए लगत्तै भएको हो, जनवरी 20, 1920मा। त्यसपछि हाम्रो कुन भयो त सीको प्रथम विश्वयुद्ध भनेपछि 2 भयो, बाँकी रह्यो डीको 1। डीमा के छ त बोस्टन टी पार्टी, यो अमेरिकी स्वतन्त्रता सङ्ग्रामको सुरुवात हो। यो टी पार्टी भनेको चाहिँ अमेरिकाका नागरिकहरूले बेलायतमा 3वटा जहाजहरूलाई रोकेको हो क्या, चियाले भरिएका जहाजहरूलाई, त्यही भएर बोस्टन टी पार्टी भन्छ। त्यसपछि हामी अर्को क्वेसनतर्फ लागौँ, अन्तिम क्वेसन जिकेको, त्यसपछि हामी आइक्यूको पार्ट अपलोड गर्नेछौँ आजै।
यो पनि जोडा मिलाउनुहोस् भनेको छ। अंशुवर्मा मानदेव, पृथ्वी वीर विक्रम शाहदेव र नरेन्द्रदेव भनेर दिएको छ। यता राजदरबारमा हनुमान ढोका नयाँ हिटीमा राजदरबार हनुमान ढोकामा थियो पहिले, त्यसलाई चाहिँ नयाँ हिटीमा सारिएको, यो चाहिँ पृथ्वी वीर विक्रमको पालामा सारिएको हो। त्यसपछि छ हाम्रो ल मानदेव मानाङ्क मुद्रा, यो त नाम हेर्दै मिल्नेवाला हो। बीको कति भयो? 4 भयो। सीको कुन भयो? 1 भयो। त्यसपछि अंशुवर्माले गुप्त सम्वत चलाएका थिए, ए को हाम्रो 3 भयो, भनेपछि डीको कुन बच्यो त? डीको 2 बच्यो। भोटे जात्रा नरेन्द्र देवले सुरुवात गरेका। यति भन्दै कति मिलो चेक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला भिडियो। यसपछि लगत्तै हाम्रो जीके पोर्सन सक्यो, अब आइक्यू पोर्सनको आउनेछ भिडियो। धन्यवाद।